नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star.
Title sponsor YY बनाऊ आदर्श नागरिक, powered by Bridge Cement, Experts Choice, banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ, रेड कार्पेट पार्टनर यति कार्पेट हाम्रो संस्कृति, food partner Harpal rich rice, हरेक गृहिणीको number 1 choice, refreshment partner Pepsi, हर घुटमा swag, non life insurance partner Siddhartha Insurance, रहौँ निस्फिक्री, digital partner Key Digital, radio partner Himalaya FM network, marketed by Key Advertising.
हामी नेपाली, हाम्रो आवाज। हामी नेपाली, हाम्रो आवाज।
माया गर्छौ हो मनै मनमा,
मन पराउँछौ मलाई मनै मनमा,
हे माया गर्छौ हो मनै मनमा,
मन पराउँछौ मलाई मनै मनमा,
तर कहिले देखाइनौ जीवनमा।
तर कहिले देखाएनौ जीवनमा।
रहेछौ र नै पर्ने छक्कै परे म पनि,
रहेछौ र नै पर्ने छक्कै परे म पनि,
हे रहेछौ र नै पर्ने छक्कै परे म पनि।
रहेछौ र नै पर्ने छक्कै परे म पनि। मनमा माया नभए लुकी लुकी कसैलाई किन हेरिन्थ्यो?
हो र
हो त नि।
हो मनमा माया नभए लुकी लुकी कसैलाई किन हेरिन्थ्यो।
झुकिएर आँखा जुत्ता,
झुकिएर आँखा जुत्ता अनुहारको रङ्ग किन फेरिन्थ्यो।
अनुहारको रङ्ग किन फेरिन्थ्यो?
लो रहेछौ र नै पर्ने छक्कै परे म पनि,
रहेछौ र नै पर्ने छक्कै परे म पनि,
रहेछौ र नै पर्ने छक्कै परे म पनि, हे रहेछौ र नै पर्ने छक्कै परे म पनि।
रहेछौ र नै पर्ने छक्कै परे म पनि।
Wow, what a performance! Wow wow.
Thank you sir. हामी काठमाडौँ आउन सक्छौँ है।
यहाँहरू अवश्य काठमाडौँ आउन सक्नुहुन्छ। यहाँहरूको पर्फर्मेन्ससँग म धेरै धेरै प्रभावित भएँ। अन्जु म्याम कति राम्रो डान्सर यार, ओ God.
Thank you very much.
Ramkrishna सरलाई मैले जुन 25-26 वर्षको जुन हाम्रो यात्राको दौरानमा खालि अर्कै स्टाइलले गाएको मान्छे आज नाची नाची गाएको देख्दाखेरि त आमा, you are also very good dancer Ramkrishna sir,
उहाँको जुन dance छ नि त्यो स्टेप,
त्यसलाई पनि माफ गरिदिनु भयो आज। वाउ।
यो यस्तो यो चेन्ज भइसक्यो नि लाइभ म्युजिसियन्सहरूसँग। यो भनौँ न लकडाउन 6 महिनाको यो अन्तरालपछि हामीले पनि यो बिचमा लाइभ पर्फर्मेन्स गर्न पाइरहेका छैनौँ। लाइभ यसरी गर्न पाउँदाखेरि साह्रै मजा आयो। लाइभमा पर्फर्मेन्स गर्नु एउटा अर्कै मजा छ। यहाँहरू सबैलाई एकदमै राम्रो पर्फर्मेन्स गर्नुभयो, thank you very much. र हामीलाई पनि रमाइलो भयो।
धेरै धेरै आभार होइन, किनकि उहाँहरूले जुन हामीलाई साथ दिनुभयो त्यो चाहिँ एकदमै छोटो समयमा हो।
हजुर,
फेरि के म अघि नआउँदाखेरि त झन् एकदमै छक्क परेँ कि अब यस्तो लाइटिङहरूदेखि लिएर हरेक कुराहरू एकदम राम्रोसँग उहाँहरूले काम गर्नुभएको छ।
स्टेज एकदमै
हामी पनि छौँ यहाँनिर, निशा र म।
सायद तपाईँहरूले बिर्सिनु भयो जस्तो लाग्यो।
छैन, हामीलाई यहाँ छटपट्टि भइसक्यो, तपाईँहरू आउनुहोस् छिटो।
तपाईँहरू यहाँ आउनुहोस्, अब हामी त्यहाँ जान्छौँ।
हाम्रो कुर्सीमा को बस्ला भन्ने डर भइसक्यो बाबा।
हामी एकदम सुरक्षा दिएर
त्यही भएर हामीलाई त त्यहाँको डर छ यहाँभन्दा।
कुर्सी बचाउ अभियान सुरु।
राखिरहेछौँ यहाँको कुर्सीमा। हजुरहरूको कुर्सीलाई एकदम सुरक्षित राखिदिरहेछौँ। अब लाग्छ हजुरहरू आफ्नो ठाउँमा प्रस्थान गर्नुहोस् र हामी स्टेजमा प्रस्थान गर्छौँ।
अवश्य, धन्यवाद धेरै धेरै धेरै
प्लिज एक्सचेन्ज कार्यक्रम गरिहालौँ।
अवश्य,
हामी नेपाली, हाम्रो आवाज।
Thank you very much यहाँहरूको यो अति नै सुमधुर पर्फर्मेन्सको लागि। आज यो स्टेज, नेपाल स्टारको स्टेज आज गुन्जायमान बन्यो, राइट निशा?
धेरै एकदम नै रमाइलो लाग्यो हामीलाई। र अब भने हामीहरू हाम्रो दर्शकहरूलाई स्वागत गर्छौँ वाइवाई नेपाल स्टारको एक अत्यन्त नयाँ श्रृङ्खलामा। केही कारणले गर्दा हामी यो राउन्डलाई निरन्तरता दिँदै यहाँहरूको समक्ष आउन केही ढिला भयो, त्यसको लागि सर्वप्रथम क्षमा माग्दै अब भने सबै सुरक्षा अपनाएर हामी प्रवेश गर्दैछौँ वाइवाई नेपाल स्टारको नयाँ राउन्डमा। त्यसैले स्वागत छ यहाँलाई ऋषभ राउन्डमा।
सो ऋषभ राउन्ड भन्ने बित्तिकै निशा, तिमी कतिको एक्साइटेड छौ? म चाहिँ अति नै छु। आजको हाम्रो जजेसको एउटा खालको उत्साहजनक प्रस्तुति सँगसँगै यहाँ के गुन्जियो, एउटा सङ्गीत गुन्जियो। हामी विथ ब्यान्डसहित आएका छौँ। ब्यान्ड मेम्बर मध्ये निशा, हामीसँग ड्रममा हुनुहुन्छ पुनम सापकोटा
र त्यसै गरी हामीसँग बेसमा हुनुहुन्छ पङ्कज झा।
एन्ड त्यसै गरी हामीसँग गिटारमा हुनुहुन्छ अविनाश सान्तना,
र अगाडि बढ्दै हामीसँग हुनुहुन्छ गिटारमा पासाङ लामा।
त्यस्तै किबोर्डमा दावा शेर्पा
र हामीसँग फ्लुटमा हुनुहुन्छ मिलन घिमिरे।
र हामी यतातिर लागौँ, हामीसँग तबला र मादलमा हुनुहुन्छ किरण गौतम
र त्यसै गरी हामीसँग ह्यान्डसोनिक र ढोलकमा हुनुहुन्छ निमय नैया।
र त्यसै गरी हामीसँग अक्टोप्याडमा हुनुहुन्छ भूपेन्द्र विश्वकर्मा। सो welcome हाम्रो सम्पूर्ण टिम मेम्बरलाई, अति नै मजा आयो र यो टिम ब्यान्डको लिड गरिरहनु भएको छ हाम्रो ड्रमर पुनम सापकोटा। साथै पुनम चाहिँ हुनुहुन्छ हाम्रो यो नेपाल स्टारको म्युजिक कोअर्डिनेटर पनि। पुनम, यहाँको टिम, तपाईँ लगायत सबैलाई फेरि एकचोटि स्वागत छ।
अब हामी ढिला गर्दैनौँ र ढिला नगरिकन हामी अगाडि बढ्छौँ, किनभने हामीसँग ऋषभ राउन्डमा 48 जना प्रतिस्पर्धीहरू हुनुहुनेछ, जसमध्ये आज 8 जना प्रतिस्पर्धीले आफ्नो प्रतिभा हामीमाझ देखाउनुहुन्छ।
सो ढिलो नगरिकन आजको हाम्रो पहिलो प्रतियोगीलाई हामी यहाँ निम्ताउन चाहन्छौँ। सुर्खेतबाट पहिलो नेपाल स्टार बन्ने सपना बुनेर 20 वर्षका सागर हमाल नेपाल स्टारमा आइपुगेका छन्। अबको लागि सागर हमाल।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, यो त साँची राख न आँखाभित्र, अल्झाइराख मनभित्र, साँची राख न आँखाभित्र, अल्झाइराख, रम्न देऊ न तिम्रै आँखामा, बास बस्न देऊ तिम्रो हृदयको ढुकढुकीमा, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख। ला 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 ला। Thank you.
Wow,
So super Sagar Hamal, it was a wonderful performance. मलाई चाहिँ गजब लाग्यो। सो जजेस, यहाँहरूलाई सागर हमालले कतिको कमाल गरे त साङ्गीतिक रूपमा? आलोक सरबाट सुरु गरौँ।
हाईमा पुर्याउने ठाउँमा तपाईँले आफूलाई गुमाउनु भयो होइन, त्यसलाई बसमा राख्न सक्नु भएन सुरलाई, र त्यो हाई अलिकति सम्हाल्नु भएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो होइन। तर आजको पर्फर्मेन्स जुन छ यहाँको best,
Thank you sir.
so
wish you all the best.
Thank you so much.
राम्रो कम्प्लिमेन्ट्स पाउनु भएको छ Sagar. So Anju ma'am,
पहिलो आजको कार्यक्रममा जुन तपाईँले पर्फर्मेन्स देखाउनु भयो, पहिलो कन्टेस्टेन्ट नै तपाईँ हुनुहुन्छ। हामीलाई एकदम खुसी लाग्यो, स्पेसली मलाई चाहिँ झन् धेरै खुसी लाग्यो, किनकि तपाईँले एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ। आवाजको जुन त्यो आफ्नो पकडलाई आफू साथ राख्नुभएको छ। म्युजिसियन दाजुभाइलाई नै एकदम धन्यवाद होइन, एकदमै राम्रो साथ दिनुभएको छ र भाइले एकदमै राम्रो दिनुभयो, तपाईँले एकदमै राम्रो पर्फर्म गर्नुभयो, खुसी लाग्यो र आशा छ तपाईँले हामीलाई भविष्यमा पनि निराश गर्नुहुने छैन।
Thank you. Thank you.
All the best.
Thank you so much.
So Ram sir, तपाईँको पालो।
फर्स्टमै आएर तपाईँले राम्रो अटेम्प गर्नुभयो अनि इम्प्रोभाइज पनि राम्रो लाग्यो। यस्तो इस्टाब्लिस गीतमा एक्स्ट्रा हरकतहरू गर्नु भनेको एउटा च्यालेन्जिङ हो र कहिलेकाहीँ म कति सिङ्गरहरूको देख्छु कि त्यो हरकत कहिलेकाहीँ उहाँहरूले चाहिने भन्दा बढी गरेर त्यसको चाहिँ कहिलेकाहीँ सिँगार र त्यो एउटा उसको ब्युटीलाई बिगारेको पनि मैले देखेको छु। तर तपाईँले ठिक्क चाहिने जति गर्नुभएको छ। दरा यो जुन तपाईँ जानुहुन्छ नि हो त्यो चिजमा चाहिँ लाइक यो अलि रक बेस गीत भएको हुनाले खोल्न पऱ्यो लाइक अलिकति होइन, जस्तो सुरुमा अलिकति एडलिपबाट सुरु हुन्छ, त्यसपछि अलिक वार्मअप हुँदै जान्छ यो गीत होइन। अनि तपाईँ जुन क्रस लाइनहरूमा जाँदाखेरि अलिकति खुल्नुपर्छ, यो गीतको चाहिँ नेचर त्यो हो। त्यहाँ चाहिँ अलिकति तपाईँको स्ट्रेन्थ अलिकति कम लागेको हो, थ्रो अलिक बढाउनुहोस्, बाँकी राम्रो लाग्यो। Wish you all the best.
Thank you so much.
So thank you तिनैजना जजेस। सो सागर, अब तपाईँको सुनिहाल्नुभयो उहाँहरूले भन्नुभएको कुरा। अब तपाईँ आफ्नो रिजल्ट पर्खिनुहोस्, आज केही समय बाहिर पर्खिनुहोस्, तपाईँको रिजल्टले के भन्छ। तपाईँलाई wish you all the best. Thank you.
Thank you.
तपाईँ आफ्नो ठाउँमा जानुहोला। उहाँ हुनुहुन्थ्यो आजको पहिलो प्रतियोगी सागर हमाल। सागर हमालको रिजल्ट त अहिले पछि भइ नै हाल्छ। अब हामी लाग्दैछौँ आजको दोस्रो प्रतियोगीलाई स्टेजमा निम्त्याउनतर्फ। सिन्धुपाल्चोकका 28 वर्षका ठिटो, जसको सपना पनि नेपालको पहिलो वाइवाई नेपाल स्टार नै बन्नेछ। आउँदै हुनुहुन्छ सुनन्द ढकाल।
कसको माया कसको मोह लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई। मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्नै नहुने रोग लाग्यो मलाई। कसको माया कसको मोह लाग्यो मलाई। पानी पर्यो बर्सात नभई वैशाख पनि शिशिर भयो, टाढा टाढा कतैबाट बोलाएको जस्तो भयो। पानी पर्यो बर्सात नभई वैशाख पनि शिशिर भयो, टाढा टाढा कतैबाट बोलाएको जस्तो भयो। कहाँ कता हिसाब मेरो गल्ती भयो थाहा नभई, कहाँ कता हिसाब मेरो गल्ती भयो थाहा नभई, दिन पनि रात जस्तै लाग्यो मलाई। कसको माया कसको मोह लाग्यो मलाई। शान्त थियो हिजोसम्म मन पनि चोखै थियो, हलचल भो आज कता हावासँग उडी गयो। शान्त थियो हिजोसम्म मन पनि चोखै थियो, हलचल भो आज कता हावासँग उडी गयो। कहाँ लुटियो मेरो मनका ती शान्तिहरू, कहाँ लुटियो मेरो मनका ती शान्तिहरू, किन होला यो मायाले मार्यो मलाई। कसको माया कसको मोह लाग्यो मलाई। मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्नै नहुने रोग लाग्यो मलाई। कसको माया कसको मोह लाग्यो
हामीलाई झुक्क्याउनु यसरी
तिनवटा अन्तरा रहेछ भनेर म्युजिक गएर एन्ड हुने रहेछ।
अर्को पनि गीत आउला भनेर अन्तरामा त छ नि त।
सुनन्द ढकालको यति सुमधुर आवाज मलाई त साह्रै नै मन पर्यो, धेरै राम्रो गाउनुभयो यहाँले। अब हामी लाग्छौँ कमेन्ट्सतर्फ। अन्जु म्याम, कस्तो लाग्यो तपाईँलाई?
एकदमै मिठो गाउनुभयो, साह्रै कति ठाउँमा त यस्तो मारिदिनु भयो तपाईँले है, साह्रै खुसी लाग्यो। यस्तो आनन्द गदगद भइरहेको भित्रदेखि मनै होइन आनन्द भइरहेको आज लाइभली हामी बस्न पाएका छौँ। अनि तपाईँको जुन स्वरको जुन त्यो टेक्स्चर छ त्यो अलिकति चाहिँ पातलो जस्तो छ, त्यस कारणले अलिकति खडजहरूमा अलिकति प्लिज रियाज गर्नुहोस्, किन सबै कुराले भरिपूर्ण आवाज छ, यसलाई अझै सजाउनुहोस् भन्ने म तपाईँलाई शुभकामना दिन चाहन्छु। र एकदमै खुसी लाग्यो आज तपाईँले हामीलाई यस्तो मिठो गीत, यस्तो गाह्रो गीत हामीलाई सुनाउनु भयो, त्यसको लागि पनि हामी आभारी छौँ है।
Thank you ma'am.
अनि दोस्रो अन्तराबाट चाहिँ तपाईँले झन् मार्नुभयो। Thank you very much, thank you.
Thank you ma'am.
कस्तो राम्रो कमेन्ट्स पाउनुभयो। पक्कै पनि अब स्टार त भइरहनु भएको छ, तर स्टार पर्फर्मेन्स चाहियो हाम्रो जजलाई यहाँबाट। लाग्छौँ आलोक सरको कमेन्ट्सतर्फ।
मलाई आज मेरो मनैबाट मेरो म्युजिसियन जो वाद्यवादक साथीहरू हुनुहुन्छ, you did wonderful job,
त्यो चाहिँ मेरो पनि है तर्फबाट, किनभने यो गीतमा चाहिँ स्पेसल्ली यस्तो राम्रो ट्र्याक बजिरहेको थियो कि मैले यो भन्छु भनेको थिएँ कि, त्यो भएर यही लटमा मैले भनिहालेँ आफ्नो पनि।
thank you so much.
अब तपाईँ भन्नुहोस्।
होइन सर, ठिक छ। सुरुको उठानमा म त्यति सन्तुष्ट थिइनँ क्या। तपाईँले माया भन्ने जुन वर्ड प्रयोग गर्नुभयो, मैले हामी तिनजना निर्णायकज्यूसँग पनि सल्लाह
उहाँले त्यो हरेकचोटि मायामा, त्यो मायामा चाहिँ कस त्यो सुरु दिनु त एकचोटि
कसको माया,
हो, कसको माया कसको माया
हो,
कसको माया।
हो, यो आइदिएको भयो। त्यो जहिले पनि त्यो मात्रै एउटा कुरा उहाँलाई खड्किरहेको थियो होइन।
अनि होइन ठिक हो सर, thank you sir. अनि किन भन्दाखेरि मेरो मनमा लागेको कुरा मेरो आदरणीय जजहरूसँग सेयर गरेको थिएँ होइन, तर ओभरअल राम्रो प्रस्तुति दिनुभयो Sunanda. I wish you all the best. म तपाईँलाई यो खुड्किलोमा मात्र होइन, धेरै खुड्किलो पार गरेको म हेर्न चाहन्छु।
Thank you sir, thank you so much.
त्यो पनि निकै नै राम्रो कमेन्ट्स पाउनुभयो आलोक सरबाट। अब भने सुनन्द ढकाललाई रामकृष्ण ढकालको तर्फबाट कमेन्ट्स के आउँछ?
धेरै राम्रो गाउनुभयो।
Thank you sir.
Like अलिकति खडजमा प्र्याक्टिस गर्नुहोस्। तपाईँको अलिकति तपाईँको आवाजको थोरै ऊ भनेको चाहिँ नि आवाज अलि पातलो छ, त्यसले गर्दा डेप्थ अलिकति छुन होइन, त्यसले चाहिँ ऊ गर्छ। लोमा प्र्याक्टिस गर्नुहोस्, साह्रै राम्रो आवाज चल्छ। त्यो अन्तराको उहरूमा त यति मिठो लिनुभयो कि होइन, र तपाईँ मेहनत गर्नुहोस्, धेरै अगाडि जानुहुन्छ। Wish you all the best.
Thank you sir, thank you so much.
All right, so हाम्रो सेकेन्ड कन्टेस्टेन्टले पनि कति राम्रो कमेन्ट्स पाउनुभयो। अब रिजल्टको लागि चाहिँ सुनन्दले केही बेर प्रतीक्षा गर्नुपर्छ। धेरै धेरै धन्यवाद छ तपाईँलाई, thank you. So उहाँ हुनुहुन्थ्यो हाम्रो सेकेन्ड पार्टिसिपेन्ट ऋषभ राउन्डको सुनन्द ढकाल। उहाँले पनि निकै नै राम्रो कमेन्ट्स पाउनुभयो हाम्रो जजेसको तर्फबाट। अब अगाडि बढ्नुभन्दा अगाडि चाहिँ हामी लिन्छौँ एउटा छोटो ब्रेक।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
Wow,
Welcome back to YY Nepal Star. हामी छौँ अहिले ऋषभ राउन्डमा। हालसम्म हामीले दुई प्रतिस्पर्धीको प्रतिभा हेरिसकेका छौँ। अब अगाडि बढ्ने क्रममा हामी सोध्छौँ अन्जु म्यामलाई कस्तो लागिरहेछ।
साह्रै आनन्द लागेको छ एकदम। यो माहौलको लागि म एकदमै उत्सुक थिएँ, आज मैले पाइरहेको छु, एकदमै खुसी छु।
पक्कै पनि देखिन्छ हाम्रो जजहरूको मुहारमा निकै नै खुसी छाइरहेको छ।
म खुसी छैन,
देखिन्छ त, खुसी त खुसी नै देखिन्छ।
अति खुसी छु के, हामी खुसी छौँ, अति खुसी छौँ।
पक्कै पनि एकदम खुसी देखिनु भएको छ। हामी पनि निकै नै खुसी छौँ। र अब अगाडि बढ्ने क्रममा हामी बोलाउँछौँ हाम्रो अर्को प्रतिस्पर्धीलाई र उहाँ हुनुहुन्छ पोखराबाट रोशनी गुरुङ।
मेरो प्यारो मान्छे तिमी एक्लै
लैजाउन मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन। जब तिमी नजिकिन्छौ मेरो वैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। जब तिमी नजिकिन्छौ मेरो वैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। एक्लै अब भिडबाट नहराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाउन। तिम्रो खुसीसँग मेरो जुन तारा हाँस्छ, तिम्रो इच्छामै त मेरो धरती आकाश बाँच्छ। तिम्रो खुसीसँग मेरो जुन तारा हाँस्छ, तिम्रो इच्छामै त मेरो धरती आकाश बाँच्छ। त्यही छातीको चौतारीमा सुस्ताउन देऊ न, जाने भए मलाई पनि साथै लैजाउन। मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन, साथै लैजाउन, साथै लैजाउन। Thank you.
Wow रोशनी, तपाईँले अति नै सुन्दर गीत गाउनुभयो।
Thank you.
अब लागौँ हाम्रो जजेसतर्फ।
आफ्नो बेस्ट एफर्ट तपाईँले दिनुभएको छ, तर अलिकति जस्तो लो पार्टहरू होइन ठ्याक्कै त्यो ग्र्याब गर्न अलि सकिरहेको छैन कि। कति ठाउँमा राम्रो पनि छ, तर मोस्ट अफ चाहिँ त्यो ठ्याक्कै सुर हुन्छ नि त्यो पक्रिने, त्यो चाहिँ अलिकति थोरै ल्याक मलाई लाग्यो। तर ओभरअल तपाईँले राम्रो गाउनु भएको छ, इन्जोय गरेर गाउनु भएको छ। यो गीत आफैमा एउटा एकदमै इन्जोय गरेर गाउने खालको गीत पनि छ। म एकदम शुभकामना दिन्छु तपाईँको म्युजिकल करियरको लागि।
Thank you, sir.
So Anju ma'am, तपाईँलाई कस्तो लाग्यो त?
तपाईँको एकदमै राम्रो पर्फर्मेन्स रहेको थियो, तर हुन त अब तपाईँहरूको एकदम फर्स्ट टाइम यो विथ ब्यान्ड अनि स्टेजमा पर्फर्मेन्स भएर सायद तपाईँहरू त्यस्तो हुनुभयो होला, अलिकति त्यो हुन्छ नि कन्सियस जस्तो कस्तो कस्तो देखिरहेको छु। तर तपाईँको आँखाको त्यो जुन थियो नि भाव चाहिँ खालि तल मात्रै गइरहेको थियो कि, त्यस्तो नहोस् है। पर्फर्मेन्स दिँदाखेरि चाहिँ तपाईँहरूले अडियन्सलाई हेर्नुपर्छ, सबैतिर नजर डुलाउनु पर्ने हुन्छ क्या त्यो कुरामा। अनि अब मेरो प्यारो मान्छे तिमी वा होइन, एक्लै नजाऊ न, कस्तो राम्रो फिल छ नि यसको। अनि यो चाहिँ माइल्ड खालको भए तापनि यसमा चाहिँ एउटा एटिट्युड छ क्या, त्यो ठ्याक ठ्याक्कै त अलिकति अलिक तपाईँ चाहिँ कस्तो लेजी लेजी जस्तो कस्तो कस्तो भइरहेको थियो, त्यो जुन पकड ट्याक ट्याक्कै त्यो मलाई महसुस भइरहेको थियो कि त्यो चाहिँ त्यस्तो भइरहेको थियो नि। त्यो अलिकति गीतको भावलाई ठ्याक्कै बुझिदिनुहोस्, त्यो म शुभकामना दिन चाहन्छु। र सुरमा पनि अलिकति स्थायीहरूमा चाहिँ अलिक हामी निराशा नै हामीले बटुल्ने त्यो भइरहेको थियो कि।
आज तपाईँ अलिकति डराउनु भयो। म यति भन्न चाहन्छु, my best wishes with you.
Thank you sir.
Thank you रोशनीजी। अब उहाँहरूले दिएको यो कमेन्ट्स कम्प्लिमेन्ट्सलाई शिरोधार्य गर्दै आगामी चरणमा यदि पुग्नुभयो भने अझ मेहनत गरेर आउनुहोला। अहिलेलाई भने तपाईँ रिजल्टको प्रतीक्षा गर्नुहोला है।
हुन्छ, thank you.
Thank you. उहाँ हुनुहुन्थ्यो रोशनी गुरुङ, जो पोखराबाट हुनुहुन्थ्यो। आजको लागि हामी अर्को प्रतिस्पर्धीलाई हामी स्टेजमा निम्ताउन चाहन्छौँ। आउँदै हुनुहुन्छ झापाबाट भूषण खतिवटा।
चाहे माया गर या माया नगर, चाहे माया गर या माया नगर, म त पर्खिरहन्छु है तिमीलाई। चाहे हुन्छ भन या हुन्छ नभन, म त बोलाइरहन्छु है तिमीलाई। बोलाउँदामा पैसा लागे ऋणै काटेर तिरौँला, चाहे माया गर या माया नगर, म त पर्खिरहन्छु है तिमीलाई। न त बाउ नै पल्टने, न त दाजु नै लाहुरे, न त बाउ नै पल्टने, न त दाजु नै लाहुरे। हिँड्छौ भने लान्छु है कान्छी, म त यस्तै चाहुरे। हिँड्छौ भने लान्छु है कान्छी, म त यस्तै चाहुरे। चाहे आउँछु भन या आउँछु नभन, म त बोलाइरहन्छु है तिमीलाई।
Well done, well done, well done.
Wow wow,
Thank you so much.
निकै नै मिठो गाउनुभयो हाम्रो भूषणजीले, साह्रै सुमधुर स्वर रहेछ यहाँको।
Thank you so much.
अब हामी लाग्छौँ कमेन्ट्सतर्फ, सुरु गर्छौँ आलोक सरबाट।
यति राम्रो मिठो हाँसो सँगसँगै मिठो गीत पनि यहाँले प्रस्तुत गर्नुभयो र साँच्चै तपाईँलाई म बधाई पनि भन्न चाहन्छु। यति राम्रो गीत सही ढङ्गले यसलाई प्रस्तुति गरिदिनु भयो, त्यसको लागि हामीसँग दुई तिनजना कन्टेस्टेन्टहरू जानुभयो र one of the best performance चाहिँ तपाईँको थियो
So
अरे वाह,
है
much sir, धेरै
कस्तो राम्रो कमेन्ट्स पाउनुभयो।
आजको पर्फर्मेन्स चाहिँ। र रह्यो एउटा कुरा, दुईवटा कुरा हुन्छ गायकले ध्यान दिनुपर्ने कुरा।
धेरै धेरै धन्यवाद sir.
एउटा पर्फर्मेन्सलाई त कायम राख्नु परिहाल्यो होइन, र त्यो तपाईँ बहकिँदा बहकिँदै सुर पनि त्यसमै चिप्लियो भने अलिकति गाह्रो हुन्छ। तर तपाईँको पर्फर्मेन्स सँगसँगै त्यो सुरलाई पनि ठाउँ ठाउँमा लगाम पनि लगाउनु भयो भने तपाईँको फ्युचर एकदम राम्रो देखेको छु। Wish you all the best Bhushan.
So much sir, thank you so much.
Alok सरले कमेन्ट गर्दाखेरि राम सर एकदम मन्द मन्द मुस्कान दिएर हेरेर हाँसिरहनु भएको थियो। अब हामी लाग्छौँ राम सरतर्फ।
होइन, म किन त्यस्तो भइरहेको थिएँ भने उहाँले हरेक भनेका कुराहरूलाई मैले एग्री गरिरहेको थिएँ होइन। कुनै बेला यस्तो पनि थियो कि सेलेक्सनमा नहुने हो कि नहुने हो होइन, के गर्ने कसो गर्ने, त्यो खालको एउटा हामी दुविधामा पनि परेका थियौँ। तर उहाँले त्यसलाई चिरेर अगाडि आउनुभयो र मैले भन्नै पर्दाखेरि त अब यो गीत अलिक सिम्पल हो, नत्र तपाईँलाई स्ट्यान्डिङ ओभेसन दियो भने पनि फरक पर्दैन जस्तो लाग्छ मलाई।
So much
म त उठी नै दिन्छु ल।
sir, मेरो लागि यो त
ओ my God.
एकदम यो गीतमा तपाईँ लाइक इच टु अदर भन्छ नि, यो गीत र तपाईँको एउटा हुन्छ नि त्यो कम्बिनेसन यस्तो राम्रो थियो कि म त पुरै डुबिहालेँ, लाग्छ हामी सबैलाई डुबायो।
thank you so much, thank you so much sir, हजुरको
Very good, very good.
अब भूषणजीलाई के भन्ने, आलोक सरले one of the best performance भनिसक्नुभयो र राम सरले स्ट्यान्डिङ ओभिएसन दिइसक्नुभयो। कमेन्ट्स लिन्छौँ अन्जु म्यामबाट।
म चाहिँ पहिला सुरु नै तपाईँलाई
thank you so much, thank you so much,
साह्रै राम्रो गाउनुभयो अनि तपाईँको थ्रो पनि असाध्यै राम्रो लाग्यो मलाई। हाई रेन्जमा त्यो हमिङ त तपाईँले कस्तो मिठो लिनुभयो क्या।
thank you so much,
Anju पन्तजीलाई तपाईँले लिएरै जानु होला जसरी देखाइदिनु भयो पुरै हुन्छ नि होइन।
त्यो एउटा राम्रो कन्फिडेन्ट लेभललाई तपाईँले एकदम बरकरार राख्नुभयो, त्यसको लागि चाहिँ म एकदम खुसी छु।
यस,
अनि तपाईँले गायकीमा नो डाउट एकदम राम्रो गाउनुभयो।
so much, thank you so much.
हो,
टेक्स्चर पनि अलिकति चाहिँ पातलो जस्तो लाग्यो, तर हुन त यो हाई रेन्जमै छ, यो कस्तो हाईमा लिनुभएको छ तपाईँले एकदम तर राम्रो लिनु।
माथि रेन्ज कस्तो माथि छ।
अनि तपाईँलाई पनि त्यो सजेसन दिन चाहन्छु एउटा चाहिँ, खडजमा प्र्याक्टिस गर्नुहोस् मजाले है, अझै राम्रो होस् भन्ने चाहना राख्छौँ। त्यस कारणले तपाईँलाई एकदम शुभकामना भन्न चाहन्छु।
यो अघिसम्म डबल थियो भूषणजीको खुसी, अब चाहिँ ट्रिपल भयो जस्तो लाग्यो। अन्जु म्यामबाट क्ल्यापिङ पनि पाइसक्नु भएको छ। अब let's see results के हुन्छ। रिजल्ट्सको लागि तपाईँले केही बेर प्रतीक्षा गर्नुपर्नेछ। आएर हाम्रो सबै जजलाई खुसी बनाइदिनु भयो, यसरी नै राम्रो गाइरहनुहोला। धन्यवाद। र उहाँ हुनुहुन्थ्यो हाम्रो आजको फोर्थ पार्टिसिपेन्ट। हाम्रो फोर्थ पार्टिसिपेन्टले हाम्रो जजहरूलाई निकै नै खुसी बनाएर जानुभएको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनद्वारा प्रस्तुत गरिएको कार्यक्रम YY Nepal star, powered by Bridge Cement र ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क। र अब पालो भएको छ छोटो ब्रेकको।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज।
यो छोटो कमर्सियल ब्रेकपछि तपाईँ सबैलाई स्वागत छ। तपाईँ नेपाल टेलिभिजनको प्रस्तुति वाइवाई नेपाल स्टार हेर्दै हुनुहुन्छ, powered by Bridge Cement, banking partner Siddhartha Bank. जजेस, तपाईँहरूलाई कस्तो लागिरहेछ?
साँच्चै अत्यन्त उत्साही र आजको दिन हुन्छ नि अब नयाँ चिज, नयाँ क्षेत्र, नयाँ घर, नयाँ काममा आएको जस्तो अनुभूत क्या, यस्तो माहौल होइन, यस्तो राम्रो भव्य सेट होइन, र प्रतियोगीहरू कति भाग्यमानी, यस्तो राम्रो प्लेटफर्म पाउनुभएको छ होइन। अब सबै यो इन्टायर टिमलाई चाहिँ कसरी धन्यवाद दिने जस्तो भइरहेछ क्या मेरो मनैबाट। र अर्को कुरो, यसभित्र जो हामीले एउटा भित्रको गुदी भनेको हाम्रो जो आजको कन्टेस्टेन्टहरू हुनुहुन्छ एकदम क्रिमहरू छानिएर आउनुभएको छ। तर मलाई डर लागिरहेछ, को जाने हो, को बस्ने हो, के हुने हो, मनमा एक प्रकारको कौतूहलता पनि लागिरहेछ।
आजको कार्यक्रममा बारम्बार भनिरहेको छु, म एकदमै खुसी छु, आनन्दित छु। बस।
Thank you very much. यहाँहरूले छान्नुभएकै प्रतिस्पर्धीहरूले अघिल्लो चरणको लागि मेहनत त गरेका छन् नै। अब हामी ढिलो नगरी अर्को प्रतियोगीलाई हामी यहाँ निम्त्याउन चाहन्छौँ। आउँदै हुनुहुन्छ इलामबाट शङ्कर योङहाङ।
कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन। दर्पण छाया हेरी हेरी नानी गयो जोबन, हे दर्पण छाया हेरी हेरी नानी गयो जोबन। कतिचोटि ढाँटिसक्यो दर्पणले तिमलाई, कतिचोटि ढाँटिसक्यो दर्पणले तिमलाई, अझ किन सोध्यौ नानी आफ्नो रूप उनलाई, अझ किन सोध्यौ नानी आफ्नो रूप उनलाई। हामीलाई पनि सोधी हेर, हामीलाई पनि सोधी हेर, के छौ तिमी हाम्रो लागि दर्पण छाया हेरी हेरी नानी गयो जोबन, हे दर्पण छाया हेरी हेरी नानी गयो जोबन। संसारले तिमलाई हेरोस्, तिमीले संसार हेर, संसारले तिमलाई हेरोस्, तिमीले संसार हेर, धेरै धेरै पाउनेछौ तिमीले त्यतिखेर, धेरै धेरै पाउनेछौ तिमीले त्यतिखेर। व्यर्थै फाल्यौ जोबन किन, व्यर्थै फाल्यौ जोबन किन, घरको चारै भित्ता कुरी दर्पण छाया हेरी हेरी नानी गयो जोबन, हे दर्पण छाया हेरी हेरी नानी गयो जोबन। कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन। दर्पण छाया हेरी हेरी नानी गयो जोबन, हे दर्पण छाया हेरी हेरी नानी गयो जोबन। Thank you so much. Thank you very much.
निकै नै राम्रो पर्फर्म गर्नुभयो शङ्करजीले।
Thank you very much. Thank you.
हाम्रो जजहरूको फेसमा स्माइल देख्दैछु म, राम सरको एकदम मिठो स्माइल आइरहेछ। कमेन्ट सुरु गर्छौँ राम सरबाट।
शङ्कर भाइले कति ठाउँमा धेरै राम्रो पनि लिनुभयो, इम्प्रोभाइज पनि गर्नुभयो। कति ठाउँमा तपाईँको चाहिँ एउटा सोचले मैले यो गर्छु भन्दा कहिलेकाहीँ दिमागले गर्छ तर त्यो आवाजले त्यहाँ पुर्याइदिँदैन नि, कहीँ कहीँ त्यस्तो पनि भइरहेको थियो त्यो ट्रान्जेक्सनहरू होइन।
हजुर
अनि यो एउटा लोक लयमा आधारित आधुनिक गीत हो। यसको एउटा मिठास भनेको त्यो जुन छ नि न र र र the र र र रि रि, यो तपाईँको भोइसको टेक्स्चर कस्तो छ भने तपाईँलाई रक गीत पनि सुहाउँछ र यो गीत गाउँदा पनि तपाईँलाई अलिकति फ्युजनमा गाएको जस्तो देख्छ, तपाईँलाई सुहाउँछ यो गीत, तपाईँलाई सुहाउने गीत नै हो यो। यो गीत अहिलेको जेनेरेसनले गाउँदाखेरि अलि फरक पनि हुन्छ है भन्ने पनि तपाईँले दिनुभयो फेरि कुनै कुनै ठाउँमा, त्यो राम्रो चिज हो। ओभरअल तपाईँको राम्रै थियो पर्फर्मेन्स, म शुभकामना दिन्छु।
so much sir.
अब लाग्छौँ हामी अन्जु म्यामतर्फ।
ओभरअल तपाईँको अलिकति राम्रो भएन भन्ने लाग्छ, किनकि यो कुर्सीमा बसेपछि अलिक भन्नै पर्ने हुन्छ, त्यही कारणले माफ गर्नुहोला। लो अक्टेभ अलिक गाह्रो छ तपाईँलाई है, तपाईँको अलिकति लो अक्टेभमा अलिकति असहज सुनिरहेको छ र फिनिसिङ आएन अझै पनि, तर एकदम प्रयास गर्नुभएको छ, खुसी लाग्यो है, राम्रो थियो ओभरअल एकदम।
हामीले दुईजना जजहरूको ओपिनियन सुनिसक्यौँ, अब लाग्छौँ आलोक सरतर्फ।
मैले सबैभन्दा बढी काम गरेको उदित नारायण झा होइन?
हजुर,
तपाईँले त्यो गीत गाइरहँदाखेरि मैले उहाँलाई धेरै सम्झेर एकदम मिस गरेँ क्या। तपाईँको जुन आवाजमा मैले उदित नारायण झा कति पनि पाइनँ क्या। यो प्लेटफर्ममा आउनुभयो, अब हामीले तपाईँलाई देख्न पाउँछौँ, तपाईँलाई हौसला दिन्छौँ र अझै अगाडि बढ्दै जानुहोस्। Wish you all the best Shankar.
thank you, thank you sir.
हाम्रो तिनजना जजहरूले नै यहाँलाई कमेन्ट्स दिइसक्नुभयो, एकदम राम्रो पर्फर्म पनि गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। Thank you. उहाँ हुनुहुन्थ्यो आजको फिफ्थ पार्टिसिपेन्ट र उहाँले पनि राम्रो पर्फर्म गरेर जानुभयो। जजहरूले कमेन्ट्स पास गर्नुभएको छ। अब रिजल्ट केही बेरमा अनाउन्स गर्छौँ, तर हामी लाग्छौँ अहिले भने फेरि कार्यक्रमतर्फ र निम्त्याउन चाहन्छौँ हाम्रो सिक्स्थ पार्टिसिपेन्ट आजको राउन्डको लागि र उहाँ हुनुहुन्छ पाँच थरबाट मुना ठटाल।
तिमी बाहेक मेरो भन्नु को छ रे यहाँ? तिमी बाहेक मेरो भन्नु को छ रे यहाँ? धरती नै बिना आकाश हुन्छ कहाँ? धरती नै बिना आकाश हुन्छ कहाँ? आकाश हुन्छ कहाँ? आकाश हुन्छ कहाँ? तिमी बाहेक मेरो भन्नु को छ रे यहाँ? सा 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 रे ग ग ग ग ग ग ग ग म ध प सा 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 सा। बाटोमा भेट्यौँ हामी, भयो त्यसै चिना जानी।
अति नै सुमधुर स्वर र पर्फर्मेन्स मुना ठटालको। मुना सँगसँगै मलाई त त्यो जजहरूलाई सोध्नुभन्दा अगाडि हाम्रो ब्यान्ड मेम्बरलाई पनि सल्युट गर्नु मन लाग्यो सबैलाई। अति नै दामी लाग्यो हामीलाई चाहिँ। र मुनाजीले गाउँदै गर्दाखेरि मलाई अडिसनको याद आयो। राम सरले अन्जु म्यामको जस्तो स्वर भनेर तारिफ गर्नुभएको थियो र आलोक सरले त्यसमा होमा हो थप्नु भएको थियो मुनाजीको लागि। आज कस्तो लाग्यो त राम सर तपाईँलाई?
अलि स्तब्ध टाइपकै भयौँ हामी त उहाँको सिङ्गिङले है।
देखिरहेको छौँ।
मलाई खालि एउटा ठाउँमा मात्रै स्थायीको एक ठाउँमा तपाईँको नोट अलिकति तपाईँले पनि याद गर्नुभयो होला है, त्यो एउटा स्थायीको नोटमा मात्रै, नत्र तपाईँले त्यसपछि अन्तरा सुरु गरेपछि अनि त्यो अन्तरापछिको जुन स्थायी लिनुभयो त्यो इम्प्रोभाइजेसन रेकर्डिङमा छैन, त्यो पनि तपाईँले भ्याउनुभयो। लाइक यस्तो एउटा सेमी क्लासिकल गीतमा यति सफा आवाजले यति कन्फिडेन्सको साथमा सो सेकेन्ड अन्तरामा अलिकति त्यो कहिलेकाहीँ गाउँदाखेरि त्यो आउँछ, थुक आउँदाखेरि निल्दाखेरि कहिलेकाहीँ त्यस्तो हुन्छ। तर योभन्दा अगाडिको राउन्डमा तपाईँको छनौट हुँदाखेरि अलिकति त्यहाँ चाहिँ अलिकति भनौँ न 19-20 थियो भनौँ होइन, किनभने अलिक टफ थियो त्यो। हामीले ठुलो एउटा प्रतिभा मिस गर्ने रहेछौँ। र मैले अहिले पनि भन्छु, अहिले तपाईँको यो त्यो एउटा नोट छोडेर हामीले तपाईँलाई चाहिँ नि यसमा मैले स्ट्यान्डिङ ओभेसन दिएन भने चाहिँ म प्रति अधर्म हुन्छ जस्तो लाग्छ।
सा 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 रे ग ग ग ग ग ग ग ग।
वाउ, दुईजना जजेस त उठिसक्नु भएको छ सायद।
Thank you.
मुनाजी तपाईँले देख्दै हुनुहुन्छ, Anju ma'am I think she is crying, त्यो यति छोयो। केही भन्नुहुन्छ अन्जु म्याम?
मेरो त हात खुट्टै उभिरहेको छ खासमा पनि, साँच्ची अनेस्टली। तपाईँले यस्तो गाइदिनु भयो कि यस्तो गीतले मान्छेलाई छुन्छ क्या। यस्तो आवाज छ भन्ने मलाई थाहै थिएन, तर तै पनि मैले तपाईँलाई धेरै सपोर्ट गरेँ। यस्तो मान राखिदिनु भयो तपाईँले। I love you. कस्तो मासुम हुनुहुन्छ तपाईँ, कति मासुम हुनुहुन्छ, कति मिठो आवाजले गाइदिनु भयो। आज हामीले यस्तो एक्सपेक्ट तपाईँबाट गरेका थिएनौँ, साँच्चीकै मिठो गाइदिनु भयो। आवाजमा ईश्वर बस्या हुन्छ, थाहा छ तपाईँलाई? मेरो मुटु त यति डुक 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 भएको छ, साँच्चीकै यस्तो मिठो आवाज रहेछ तपाईँसँग, बाफ्रे। साँच्चीकै मलाई आजसम्म
होइन, आवाज त्यही त, आवाज सँगसँगै गायकी के उहाँको लाइक
होइन, टोन के टोन हेर्नु न, टोन वाउ। म चाहन्छु तपाईँ यस्तो अगाडि बढ्नुहोस्। Thank you very much, thank you very much, thank you very much.
यो वाउ, फाइनल्ली पछाडिबाट देखिरहेको थिएँ आलोक सरले उहाँले गाउँदै गर्दाखेरि त्यो मनमा मस्तिष्कमा उहाँलाई लाग्यो होला यहाँ पुऱ्याइदिए हुन्थ्यो जस्तो लागेको थियो। उहाँले ठ्याक्कै पुऱ्याइदिनु भयो, उहाँले ल पुग्यो क्यारे, पुग्यो मेरो भन्नुभएको थियो। सो अब के भन्नुहुन्छ त Alok sir?
Congratulation first of all है।
Thank you sir, thank you.
अर्को कुरा, म फेरि पनि नतमस्तक भएर मेरो ब्यान्डलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। यति राम्रो गीतमा गीत उठाउनलाई एकदम गाह्रो छ, किनभनेदेखि एउटा सानो मिस्टेक भइदिएको भए उहाँले त्यो चिज दिन सक्नुहुन्थेन। एउटा सानो मिस्टेक भइदिएको भए उहाँलाई धेरै गाह्रो हुन्थ्यो। त्यो कारणले गर्दाखेरि यहाँहरू सबै बधाईको पात्र यहाँहरू पनि हुनुहुन्छ। र अर्को कुरा मैले भन्ने कुनै ठाउँ छैन। मैले सुरुमा के गरेँ भने तपाईँलाई देख्ने बित्तिकै तपाईँ त्यहाँ आत्तिएको जस्तो छातीमा हात राख्नुभएको छ, एकदमै लामो लामो सास धेरैचोटि फेर्नुभयो क्या तपाईँले, धेरैचोटि लामो सास फेर्नुभयो। अनि मैले अन्जु म्यामसँग भने यो नानीले गलत डिसिजन गर्यो, यो जुन गीत छ यो गीत उसले गलत छान्यो, यही होइन मैले भनेको, एकदम गलत गीत छान्यो भन्यो। तर
जब जब गीत स्टार्ट भयो नि, मलाई घरिघरि माफ गरिदिनु, मैले गलत बोलेछु भन्दै हुनुहुन्थ्यो।
अनि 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 मेरो प्रिडिक्सन हुन्छ नि, जुन मेरो प्रिडिक्सन नै फेल खायो कि, त्यस कारणले मैले तपाईँसँग हारेँ, मलाई माफ गर्नुहोस्। तपाईँले यति राम्रो गाइदिनु भयो र तपाईँमा एउटा चिजले कहिले पनि बास नगरोस्, त्यो चिज हो घमण्ड। जब मानिसमा घमण्ड आउँछ तपाईँ सायद अर्को खुड्कीलाई पार गर्न सक्नुहुन्न, गाह्रो हुन्छ। त्यही कारणले तपाईँले घमण्डलाई पैताला मुनि राखेर आफ्नो संयमतालाई कायम गरेर विनय र विनम्र बनाएर जानुहोस्। तपाईँको खाँचो यो देशलाई छ।
कङ्ग्रेचुलेसन्स मुनाजी, तपाईँले यति धेरै यो उहाँहरूबाट त एउटा क्रिटिकल्ली तारिफ पाउनुभयो। Thank you very much मुनाजी, तपाईँको भविष्य अझै उज्जवल बनोस्, उहाँहरू जस्तो मूर्धन्य व्यक्तित्वहरूको आशीर्वाद यहाँलाई लागोस्। यसरी नै हरेक चरणमा तपाईँले तारिफ उहाँहरूबाट उहाँहरूको मन जित्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ। Thank you. अहिलेसम्म हाम्रा तिनैजना मूर्धन्य व्यक्तित्व सङ्गीतका धरोहरहरूको अति नै मन जित्नु भएको छ आजको यो चरणमा। यस्तै प्रतिस्पर्धीहरूलाई सुन्न अझै आतुर हुनुहुन्छ हाम्रा दर्शक तथा हाम्रा निर्णायकहरू। तर अहिलेलाई भने पालो भएको छ हाम्रो अर्को एउटा ब्रेकमा जाने। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal Star, powered by Bridge Cement, banking partner Siddhartha Bank.
Nepal television प्रस्तुत गर्दछ YY Nepal star. हामी नेपाली, हाम्रो आवाज।
Welcome back after the break. तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal Star, powered by Bridge Cement र ब्याङ्किङ पार्टनर रहेको छ सिद्धार्थ ब्याङ्क। ऋषभ राउन्डको आजको एपिसोडको हामीहरू लगभग अन्तिम अन्तिममा आइसकेका छौँ। अब हामी बोलाउँछौँ दाङबाट प्रेक्षा लम्साललाई।
एउटा परदेशी आई सोध्यो मेरो नाउँ, तर चाँडै छाडी गयो यो रमाइलो गाउँ। एउटा परदेशी आई एउटा चिठी उसैलाई पठाउनु थियो, एउटा चिठी उसैलाई पठाउनु थियो। भनिदेऊ जुन तारा कुन हो उसको गाउँ, भनिदेऊ जुन तारा कुन हो उसको गाउँ। तर चाँडै छाडी गयो यो रमाइलो गाउँ, एउटा परदेशी आई। उसकै छेउ उडी पुग्न मन लाग्छ तर, उसकै छेउ उडी पुग्न मन लाग्छ तर, प्वाख बिना उडी त्यसै कसरी म जाउँ, प्वाख बिना उडी त्यसै कसरी म जाउँ। तर चाँडै छाडी गयो यो रमाइलो गाउँ, एउटा परदेशी आई सोध्यो मेरो नाउँ, तर चाँडै छाडी गयो यो रमाइलो परदेशी आई। धन्यवाद।
वाउ,
र अत्यन्तै सुन्दर गीत प्रेक्षाले गाउनुभयो। मलाई देविका वन्दनाको यो स्वरमा सुसज्जित गीत अति नै मनपर्छ र देविका वन्दनालाई देविका वन्दना भनेर चिनाउने गीतमध्येको एउटा गीत पनि हो। आज तपाईँले उहाँको गीत गाउनुभयो, तपाईँलाई यो राउन्डमा जजहरूले यो गीत मार्फत कतिको चिन्नुभयो त सोधिहालौँ। सो राम सरबाटै सुरु गरौँ।
तिमीलाई म के भन्नु भने जस्तो भयो कि। यो एउटा अत्यन्तै एउटा क्लासिक गीत हो देविका वन्दनाजीको, गला चल्ने गीत हो यो। धेरै हदसम्म राम्रो निभाउनु भएको छ र तपाईँको पर्फर्मेन्स पनि राम्रो थियो।
आज अलिकति सन्तुष्टिजनक रहेन मेरो निम्ति चाहिँ, स्पेसली दुई चार कुरामा चाहिँ अलिकति कमी कमजोरी देखियो अनि हामीले एक्सपेक्ट गरे भन्दा पनि अलिकति कम देख्दाखेरि चाहिँ कता कता त्यो भाग मात्रै हो। तर एनिवेज सुधार्दै लानुहोस्, शुभकामना है।
आलोक सर के भन्नुहुन्छ?
तपाईँ राम्रो सिङ्गर हो, नो डाउट होइन, तर कहिलेकाहीँ गीत छनौट गर्दाखेरि स्केल एकदम ध्यान दिनुपर्छ। यो मैले गाउँदैछु भने त्यो करेक्ट स्केल मसँग छ कि छैन। यदि तपाईँले यो खुड्किलो पार गर्नुभयो भने यी कुराहरू सुझाव दिएका कुराहरूलाई होइन सुझावको रूपमा यसलाई ग्रहण गरिदिनु भयो भने आभारी हुने थियौँ।
सो तपाईँको बाँकी राउन्डको लागि प्रतीक्षा गर्नुहोला, रिजल्टको लागि।
सबै मिठो छ।
तपाईँलाई धेरै धेरै शुभकामना छ प्रेक्षा। Thank you. उहाँ हुनुहुन्थ्यो प्रेक्षा लम्साल। अब भने वाइवाई नेपाल स्टारको ऋषभ राउन्डको यो पहिलो एपिसोडको अन्तिम प्रतियोगीलाई बोलाउने बेला भएको छ। आउँदै हुनुहुन्छ उदयपुरबाट सोनम राई।
लौ सुन म भन्छु मेरो राम कहानी। लौ सुन म भन्छु मेरो राम कहानी। त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खान्छ। म रोए आँसु रित्याउ भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। विधवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। तेरो आश्वासनमा मैले बाँची हेरे, मैले आगोमाथि पनि नाची हेरे। जीवनलाई साह्रै तिर
सुन म भन्छु मेरो राम कहानी। Thank you.
Thank you.
र यही सँगसँगै हाम्रो आजको एपिसोडको अन्तिम प्रस्तुति सकिसकेको छ। सोनमजी, निकै नै मिठो गाउनुभयो यहाँले।
Thank you.
अब मलाई त निकै नै मिठो लाग्यो। अब सुन्नुपर्छ हाम्रो जजको कमेन्ट। स्टार्ट गर्छौँ अन्जु म्यामबाट।
सोनम भाइको राम्रो छ, डेप्थ भएको आवाज हो होइन, बोल्ड आवाज हो तपाईँको, तर अलिक थ्रिलिङ आइराख्ने कि त्यो चाहिँ तपाईँले सुधार्नुपर्छ है।
यो गीतमा अझै डुब्न सक्ने धेरै ठाउँहरू थियो र बिटका कुरामा पनि अब झप्तालमा छ यो, र कति ठाउँमा तपाईँले सममा लिने चिज अफमा लिनु भएको छ, अफमा लिने चिज सममा लिनु भएको छ। त्यो रेकर्डिङको हिसाबले मैले भन्दाखेरि त्यसले ताललाई त कुनै फरक पारेको छैन, तर हामीले सुनिरहँदाखेरि त्यसरी त्यो फर्मेटमा सुनेको हुनाले अलिकति केही केही ठाउँमा त्यस्तो लाग्यो। एकदम शुभकामना।
Thank you sir, thank you. Thank you ma'am.
अब हामी कुर्छौँ, एकैछिनमा यहाँहरूलाई हामी निम्त्याउँछौँ र प्रतीक्षा गर्नैपर्छ रिजल्ट्सको लागि।
हस्, thank you, thank you.
धन्यवाद। Rishabh राउन्डको आजको एपिसोड सँगसँगै अब हामी प्रतीक्षा गर्दैछौँ हाम्रो जजहरूको नतिजाको। उहाँहरूको नतिजा आउन साथ हामीहरू यहाँलाई भन्नेछौँ कसको साथ वाइवाई नेपाल स्टारमा अगाडि बढ्छ र कसको साथ आज यहीँ नै टुङ्गिन्छ। कृपया हामीसँगै रहनुहोला।
वाइवाई नेपाल स्टारको ऋषभ राउन्डको आजको पहिलो एपिसोडको नतिजाको प्रहरमा हामी आइसकेका छौँ नि त।
हामीसँग हाम्रो हातमा हाम्रो जजको निर्णय आइसकेको छ।
र रिजल्ट सुनाउनुभन्दा अगाडि सो मैले देखिरहेको छु हाम्रो तिनैजना हाम्रो निर्णायकहरू, केही प्रतिक्रिया छ यहाँहरूको अब रिजल्ट सुनाउनुभन्दा अगाडि?
यो एउटा एकदमै अप्ठ्यारो घडी नै हो, मैले अघि पनि भनिसकेको छु। सबैले राम्रो गाइदिए हुन्थ्यो, सबैलाई सेलेक्ट गर्न पाए हुन्थ्यो। केही केही थोरै कमी कमजोरी हुन्छ र एउटा सोको फर्मेट, तर अब हामी सबैको एउटा चाहना त्यही नै हो कि उहाँहरूको यो यात्रा नेपाल स्टारको अहिलेको लागि मात्रै, यो सिजनको लागि मात्रै टुङ्गिने हो जो यसबाट एलिमिनेसनमा पर्नुहुन्छ, तर भविष्यको लागि र अरू सम्भावनाहरूको लागि जहिले पनि खुल्ला हुन्छ। र उहाँहरूले पनि एउटा त्यो कुरा विचार गर्नु पऱ्यो कि एउटा यहाँबाट आएर हामीले केही सिक्यौँ, केही नाम हामीले बनायौँ, त्यो चिजले हामीलाई भोलिको लागि सपोर्ट गर्छ।
म पनि त्यही अब कुरिरहेको छु, नरमाइलो लागिरहेको छ एक किसिमको होइन। त्यही हो।
सो अब हामी जजेसको नाम लिन्छौँ, कृपया स्टेजमा आइदिनुहोला। सागर हमाल, सुनन्द ढकाल र शङ्कर योङहाङ।
ओके, सो तिनजना प्रतियोगीहरू हामीसँग अगाडि आइसक्नु भएको छ स्टेजमा र हामी रिजल्टको क्रममा छौँ। सबभन्दा पहिला आजको पहिलो पार्टिसिपेन्ट सागर हमाल, केही पछाडि सर्दिनु होला कृपया। तपाईँसँग केही सोध्न चाहन्छु मैले, तपाईँलाई आफ्नो पर्फर्मेन्स आफैलाई चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ त्यस्तो।
यो ऋषभ राउन्डमा आफ्नो एउटा राम्रो प्रस्तुति दिनेछु र सेलेक्ट भयो भने आगामी राउन्डहरूमा तपाईँहरूलाई राम्रो राम्रो एउटा प्रस्तुति ल्याउनेछु। अचानक सेलेक्ट भएन भने पनि म आफ्नो म्युजिक करियरलाई चाहिँ निरन्तरता दिनेछु।
सागर, तपाईँको नेपाल स्टारको यो यात्रा आजको यो मञ्चबाट, यो स्टेजबाट अझै अगाडि बढेको छ। धेरै धेरै बधाई छ तपाईँलाई। Congratulations Sagar.
Congratulations to you Sagar Hamal, तपाईँ हामीसँग वाइवाई नेपाल स्टारको यात्रामा अगाडि बढ्नु भएको छ। अब हामीसँग दुईजना बाँकी हुनुहुन्छ। सुनन्द ढकाललाई एक स्टेप पछाडि आइदिनु हुन रिक्वेस्ट गर्छु। सुनन्द ढकाल, तपाईँलाई आफ्नो पर्फर्मेन्स कस्तो लागेको थियो?
सायद मैले मेरो 100% दिएँ पनि, तर एक दुई ठाउँमा सायद म चुकेको पनि थिएँ।
यदि म यहाँ यो नेपाल स्टारबाट आउट भयो भने पनि फेरि आफ्नो साधनालाई निरन्तरता दिँदै म्युजिक क्षेत्रमै रहने बाचा गर्दछु।
शङ्करजी, यहाँलाई आफ्नो पर्फर्मेन्स जजको कमेन्ट्सको बेसिसमा कस्तो लागेको थियो?
मैले सक्दो प्रयास चाहिँ गरेका थिएँ, कमजोरीहरूलाई म एकदमै अँगाल्ने छु आउने दिनहरूमा।
हामीलाई मन त थियो सिलेक्ट हुने कन्टेस्टेन्टलाई पनि हामी मजाले हक गरौँ, यदि बाहिरिने कन्टेस्टेन्टलाई पनि हक गरौँ, यहीँ राखौँ, छौँ होइन, त्यो खालको मन हाम्रा निर्णायकहरूलाई पनि छ, हामीलाई पनि छ। तर विश्वव्यापी फैलिरहेको कोरोना भाइरसको कारणले गर्दाखेरि हामी सामाजिक दूरी कायम गर्दै यो रिजल्ट सुनाउन गइरहेका छौँ। र शङ्करजी, हामी तपाईँको रिजल्टलाई सुनाउन गइरहेका छौँ। नेपाल स्टारको तपाईँको यात्रा अहिलेबाट टुङ्गिएको छ। Sorry to say, you are eliminated.
Rishabh राउन्डमा select भएन भने पनि म आफ्नो म्युजिक र म्युजिक फिल्डलाई चाहिँ निरन्तरता दिइ नै रहनेछु। नेपाल स्टार टिम र सबै जज ज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। Thank you.
First एलिमिनेसनमा शङ्कर योङहाङ परिसक्नु भएको छ र म सुनन्द ढकाललाई भन्न चाहन्छु, तपाईँको यात्रा वाइवाई नेपाल स्टारमा जारी रहेको छ। Congratulations to you.
धेरै धेरै बधाई छ सुनन्द ढकालजी तपाईँलाई अर्को राउन्डको लागि। र यो तिनजना प्रतियोगी मध्येबाट शङ्कर योङहाङजी हिम्मत नहार्नुहोला। र निशा, अब हामी बाँकी प्रतिस्पर्धीलाई यहाँनिर बोलाउन जाँदैछौँ। मुना ठटाल एन्ड भूषण खतिवडा, दुईजना प्रतिस्पर्धीहरू स्टेजमा आइसक्नु भएको छ। अब हामी उहाँहरूको रिजल्ट सुनाउनतर्फ लाग्छौँ, होइन निशा?
पक्कै पनि, र हामी सुरुवात गर्छौँ मुना ठटालबाट। मुना, दुई स्टेप पछाडि आइदिनु होला। मुनालाई आफ्नो पर्फर्मेन्स कस्तो लागेको थियो?
त्यस मैले 100% दिन खोजेको थिएँ, तर पनि कति ठाउँमा म चुकेँ, त्यसको लागि क्षमा पनि चाहन्छु।
के अरे निशा, जस्तो मुनाजीले यहाँ गाउँदै गर्दाखेरि म यहाँ आइपुगेको थिएँ, तिमीले मलाई सोधेको भए नि हुन्थ्यो।
तर होइन संजोग, कहिले चाहिँ कस्तो हुने रहेछ भने देखिन्छ एउटा, हुन्छ अर्कै, होइन?
पक्कै पनि तिमीले भन्न खोजेको कुरा मैले बुझेँ निशा।
बुझ्यौ होइन?
उहाँले बेस्ट दिँदा दिँदै पनि अरूले बेस्ट दिएको हुनसक्छ झन् धेरै।
एक्ज्याक्टली। अहिलेको हामीसँग दुईजना पार्टिसिपेन्ट्स हुनुहुन्छ र दुईजना पार्टिसिपेन्ट्समा मुनाले अघि न एकदम नै राम्रो पर्फर्म गर्नुभएको थियो, त्यसै गरी भूषणले पनि उत्तिकै राम्रो पर्फर्मेन्स दिनुभएको थियो।
हो हो,
Extremely sorry Muna, I am extremely sorry, you're out भनेर भन्नुहुन्छ भने that's completely wrong.
Wrong.
You are selected. Congratulations to you.
एकान्तमा पनि म त
एकदमै खुसी लागिरहेको छ।
एकान्त नै यहाँसम्म आउँछु भनेर चाहिँ मैले अलिक आश पनि गरेको थिएन।
आश गरेको थिएँ नि यहाँसम्म आउँछ भन्ने।
अनि सुरुमा अडिसनमा आउँदाखेरि।
र भूषण, तपाईँले केही हिसाबमा तपाईँले आफ्नो रिजल्ट थाहा पाउनु भयो होला, अघि निशाले भनेका कुराहरूलाई यदि याद गर्नुभएको हो भने।
म त स्योर आउट नै भएँ होला, तर पनि ठिक छ, म यत्रो स्टेजमा आएर मैले गाउन पाएँ, जजहरूले मलाई त्यति माया गर्नुभयो। म साँच्चै नै भाग्यमानी ठान्छु आफूलाई। उहाँहरूले भन्नुभएको कमी कमजोरीलाई अझै म सुधार्दै लानेछु। मान्छे त लड्दै पढ्दै त अगाडि बढ्ने हो नि, त्यही सोचेको छु मैले।
भूषण, तपाईँले गर्नुभएको अनुमान कि तपाईँ अर्को चरणमा प्रवेश गर्नुभएको छ। कङ्ग्रेचुलेसन्स, तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you.
Congratulations to you.
मलाई त त्यो मान्छेले कुटेभन्दा धेरै डर लाग्यो सर।
राम्रो भनेको थियो, आउट चाहिँ म कसरी भएँ?
उहाँले
हजुर, आगामी योभन्दा अगाडिको दिनहरूमा मलाई धेरै सुधार्न भन्नुभएको थियो। अझ म त छानिन्छु कि छानिन्न जस्तो लागेको थियो, तर आज त राम्रो भन्नुहुँदै थियो।
होइन
त्यसमाथि पनि म
होइन, मैले उहाँको फेसबाट मैले पढिरहेको थिएँ कि जस्तो त्यहाँ हुनुहुन्थ्यो नि होइन, नानुलाई त्यहाँ हामीले सेलेक्ट गरेको त्यो भएपछि।
भूषण, धेरै धेरै बधाई छ यहाँहरू दुवैजनालाई। कृपया आफ्नो स्थानमा जान सक्नुहुन्छ।
अब हामी लाग्छौँ हाम्रो अन्य प्रतिस्पर्धीलाई स्टेजमा निम्त्याउनतर्फ। रोशनी गुरुङ, सोनाम राई र प्रेक्षा लम्साल।
रोशनी, आजको रिजल्टमा तपाईँको कुनै त्यस्तो अनुमान छ?
कोसिस चाहिँ गरेको तर दिन सकिनँ होला, केही भुलचुक मबाट नै भयो, गल्ती मेरै हो। र जजेसहरूले भन्नुभएको सल्लाह सुझाव कमेन्टहरूलाई चाहिँ म एकदम फलो गर्नेछु।
कहिलेकाहीँ यस्ता खालका कुराहरू सुन्दै गर्दाखेरि नसोचेको खुसीहरू पनि मिल्ने गर्छन् कि आफूले आफैलाई कहिलेकाहीँ कमजोर सोच्दै गर्दाखेरि अरूले कसैले आफूलाई बलियो पनि बनाइदिएको हुनसक्छ। यो भन्दै भनेरै तपाईँलाई अर्को राउन्डमा प्रवेश गर्नुभएको छ भन्नलाई म असमर्थ छु यो पटक। माफ गर्नुहोस्, तपाईँको यात्रा यहीँ सकिएको छ।
राम्रो प्लेटफर्म दिनुभएकोमा म सम्पूर्ण नेपाली स्टार टिमलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जजेसहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँसम्म आउनलाई मलाई साथ दिनुभयो मेरो फ्यामिली, मेरो हस्बेन्ड, सम्पूर्णलाई thank you. म अझै राम्रो गर्नेछु, हजुरहरूको कमेन्ट, हजुरहरूको सुझावलाई फलो गरेर म अझै राम्रो गर्नेछु।
अब हामी लाग्छौँ हाम्रो पार्टिसिपेन्ट
सोनम राई। सोनमजी,
आउँदाखेरि बेस्ट दिन्छु भनेरै आएको थिएँ, बाहिर बस्दासम्म एकदमै फ्रेस थिएँ, म दिन्छु दिन्छु भन्दा भन्दै यहाँ छिर्दा छिर्दै हल्का काम्दा काम्दै सुर गाह्रै भयो यहाँ त।
र अब चाहिँ दुईजनामा एकजना आउट र एकजना इन हुनुहुन्छ।
हामी जसको नाम लिन्छौँ उहाँ भित्रिँदै हुनुहुन्छ र बाँकी रहेको प्रतिस्पर्धी स्वतः बाहिरिनु हुनेछ।
र भित्रिनु भएको छ।
उहाँको नाम भन्नुभन्दा अगाडि अर्को व्यक्ति चाहिँ बाहिरिनु हुनेछ, यहाँहरूले बुझ्नुहोला।
संजोगले धेरै सस्पेन्स राखिसक्यो, त्यसैले अब चाहिँ म अनाउन्स गरिदिइहाल्छु, किनभने हाम्रो कन्टेस्टेन्टहरू एकदम नै आत्तिसक्नु भएको छ देखिन्छ।
र यो पटक अर्को चरणमा प्रवेश गर्ने प्रतियोगीको नाम हो
Preksha Lamsal.
Lamsal. Congratulations प्रेक्षाजी।
Congratulations to you. र साथसाथै सोनम राई, तपाईँलाई पनि मेनी मेनी कङ्ग्रेचुलेसन्स। यो स्टेजमा यहाँसम्म आएर जजको अगाडि प्रस्तुति गर्नु सानो कुरा होइन।
एकदमै टफ कम्पिटिसन थियो, त्यो गर्दा सानसानो मिस्टेकको पनि यहाँ चाहिँ अब भ्यालु हुन्छ। जुन अडिसनमा अथवा त्यो कुरामा चाहिँ नि लाइक हामीले एउटा यो चिजलाई हेरिदिउँ, उहाँको भोइस राम्रो छ, यो चिज बेटर हुनसक्छ भनेर अब चाहिँ हामीले त्यो चाहिँ नि गर्न होइन गाह्रो हुने अवस्था भएको हुनाले मात्रै एउटा यो फर्मेट अनुसार चाहिँ तपाईँहरू यो अहिलेको लागि यो विश्राम मात्रै हो, तर तपाईँहरूको अर्को सिजन र तपाईँहरूको लागि अरू अपर्च्युनिटीको त बाटो अब खुलेको हो।
अब झन् बाटो खुल्यो है, त्यस कारण तपाईँहरू अझै यस्तोसँग चाहिँ इख पनि लिनुहोस्, तर नराम्रो इख नलिनुहोस्, राम्रो इख लिनुहोस्, तपाईँलाई प्रगतिको मार्गमा लान्छ।
कहिले पनि यात्रामा विश्राम नलागोस्।
Thank you sir,
त्यो भएर हामीलाई धेरै गाह्रो छ, तर पनि
Thank you,
thank you so much sir,
we love you so much,
thank you जजेस
thank you so much.
we really love you.
र thank you तिनैजना हाम्रा प्रतियोगीहरूलाई। यो यात्रा यहाँको लागि मात्रै टुङ्गिएको छ, तर साङ्गीतिक आकाश ठुलो छ, त्यहाँको यात्रा अझै राम्रोसँग अगाडि बढाउनुहोस्। Thank you very much. यहाँहरू आफ्नो स्थानमा जान सक्नुहुन्छ।
र यही सँगसँगै हाम्रो ऋषभ राउन्डको आजको यो एपिसोड सकिएको घोषणा गर्दै
हामी भने ऋषभ राउन्डको दोस्रो भागमा उपस्थित हुनेछौँ अर्को हप्ता। तबसम्मको लागि।
हेर्दै रहनुहोस् वाइवाई नेपाल स्टार, हामी नेपाली हाम्रो आवाज।
नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal star.
Title sponsor YY बनाऊ आदर्श नागरिक, powered by Bridge Cement, Experts Choice, banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ, red carpet partner Yeti Carpet, हाम्रो संस्कृति, food partner Harpal rich rice, हरेक गृहिणीको number 1 choice, refreshment partner Pepsi, हर घुटमा swag, non life insurance partner Siddhartha Insurance, रहौ निस्फिक्री, digital partner Key Digital, radio partner Himalaya FM network, marketed by Key Advertising.
हामी नेपाली, हाम्रो आवाज।